नमस्ते, म आज हर्दे तेलेमपुर डाँडे कृषि सडक खण्डको अलपत्र छोडिएका यो सडकको बारेमा केही टिप्पणी गर्नु आइरहेको छु। स्थानीय भाइहरू आकर्षित हुनुहुन्छ र 6 वर्ष अगाडिदेखि बाटो खनेर अलपत्र छोडेको बाटोमा आज स्थानीयहरू तनावमा हुनुहुन्छ। हिजो अस्ति भर्खरै मात्रै पनि यसको सल्ट निकाल्ने भनेर केही मन्त्रीज्यूहरूसँग हामीले कुरा गरेका थियौँ। यही कुराकानी जोड्दै म तेलेमपुर स्थानीय हाम्रो जित भाइसँग म जोडिन आइपुगेको छु। कार्यक्रममा स्वागत छ जित भाइ।
नमस्ते नमस्ते।
यो 6 वर्ष अगाडि लागेको टेन्डर प्रक्रियामा तपाईँहरूको गुनासो के छ र बाटोको अवस्था के छ भनिदिनुहोस्।
खै 6 वर्ष अगाडिदेखि सुरु भयो बाटो चाहिँ होइन, 6 वर्षदेखि सुरु हुँदै आएको छ। अब पहिल्यैदेखि नै सुरु भएको बाटो अब लगभग 40 करोडको टेन्डर लाग्यो बाटो होइन दाजु। अब 39 करोड, 39-40 करोडको टेन्डर लाग्यो।
यो 39 करोडको,
तपाईँको कति मिटर पो छ लगभग?
यो 17 किलोमिटर भाइ।
17 किलोमिटरको बाटो 39 करोडमा कमसेकम हाम्रो यो गाउँमा चाहिँ ब्याक कटिङ मात्रै भएर एउटा होइन, एउटा ब्याक कटिङ मात्रै भएर गाडी चाहिँ एक बर्खा हिउँदो बर्खा हामीलाई यो कृषि गर्ने मान्छेलाई चाहिँ यो बाटो चाहिँ जै अवरुद्ध नहोस् बर्खामा पनि, त्यस्तो भएको भए चाहिँ हामीलाई एकदम राम्रो हुन्थ्यो।
हजुर हजुर, आज आएर मङ्सिर 4 गतेदेखि काम सुरु गरेको छ गजुरमुखीले। पत्रङबारीको साइडमा 1 किलोमिटर चाहिँ तपाईँको कालोपत्र गर्नु रेडी गरेको छ। यहाँदेखि माथिको बाटोहरू तनावग्रस्त छ, क्षतिग्रस्त छ, बोलबाडी लागेर बिजोग छ। आज मात्रै हामीले हर्दे स्कुलदेखि मासतिर हेर्दै आउँदाखेरि तपाईँहरूको त झन् विकट ठाउँमा त्यसमाथि पनि धेरै नै क्षति भएको देखिन्छ। राज्यसँग तपाईँहरूको गुनासो के छ?
राज्यसँग गुनासो त के गर्नु होइन, अब पहिले अब यो बाटो छ नि यता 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 यो जति पनि छ हामी यो लगभग तपाईँको तल 15देखि यहाँ माथि धनकुटा कन्यापोखरीसम्म जोड्ने अब 39 करोडको बाटोमा यहाँदेखि माथि 1 रुपियाँ खर्च गरेको छैन उनीहरूले।
हजुर,
अनि हामीले श्रमदान गर्दै जति पनि बर्खामा झर्छ त्यो सबै हामी पैसा उठाएर श्रमदान गरेरै हामीले यो बाटो खोलेर सब्जीहरू ओसार पोसार गर्ने गर्छु होइन। अब
अब तपाईँहरूले त्यसो भनिराख्दाखेरि हिजो अस्ति मात्रै मन्त्रीज्यू भूपेन्द्र राईज्यू आउँदाखेरि दिले बाटोमा हामीले कार्यक्रम गरिराख्दाखेरि उहाँले पैसाको बारेमा जुन बजेटको बारेमा विमोचन गर्नुभएको थियो, त्यसमा प्रस्तुत गर्नुभएको थियो। 39 करोडको टेन्डर गजुरमुखीले पार्दाखेरि सब कन्ट्र्याक्टर हाम्रो मिक्सन बिल्डर्सले काम गरिराख्दाखेरि निकासी भएका पैसा 21 करोड 86 लाख भनेर उहाँले विमोचन गर्नुभएको थियो। त्यो कुरो तपाईँहरूले सुन्नुभएको थिएन। त्यो कुरो सुन्दा अहिले तपाईँले भन्नुभयो 1 रुपियाँ हामीलाई खर्च गरेको छैन, ब्याक कटिङ पनि गरेको छैन, हामीले देखिरहेका छौँ। त्यत्रो पैसा चाहिँ राज्यले कसलाई दिएको जस्तो लाग्छ तपाईँहरूलाई?
अब खोइ अब राज्यले अब यो हाम्रो अब ठेकदारहरूलाई भन्दाखेरि अब सुन्नुहुन्न होइन। अब यो 1 रुपियाँ यहाँदेखि माथि चाहिँ 1 रुपियाँ कन्यापोखरी 3 किलो 5 किलोमिटर होला होइन। यो जति पनि बर्खामा हामीले जति पनि झरेको सबै हामी आफै श्रमदान गर्ने गर्छु होइन।
हजुर
अब यहाँदेखि मुनि धरान जाने बाटो यो लगभग तपाईँको लकडाउनमा अब सुरु भएको थियो त्यो होइन, त्यो लकडाउनमा चाहिँ यो ट्र्याक चाहिँ खोलिदियो। त्यहाँदेखि तल अब काठे पुलदेखि अब तपाईँको माथि 3चोटि रोलर भइसकेको छ। कसरी काम गर्छ त उनीहरूले उहाँहरूले होइन। अब त्यो 3चोटि अब यसपालि पनि त्यहाँ अब रोलरहरू गरेर त्यहाँ रेडी गरिरहेको छ। फेरि अहिले काम भएन भने बर्खामा आएर फेरि उडाउँछ, प्लाट प्लेट उडाउँछ, फेरि पनि त्यस्तै गर्छ। त्यो सब बजेट सक्ने काम जस्तो मात्रै लाग्छ मलाई। कमसेकम धरानदेखि या कन्यापोखरीसम्म चाहिँ ब्याक कटिङ मजाले गरेर चाहिँ तलबाट काम सुरु गरेको भए चाहिँ राम्रो हुन्थ्यो क्या, आउनु जानु नि सहज हुन्थ्यो कि जस्तो लाग्छ मलाई चाहिँ।
हजुर, अब यसो भनिराख्दाखेरि स्थानीय आकर्षित भइराख्दाखेरि तपाईँहरूको युवा जथाले पनि अब केही गर्नुपर्छ भन्ने तपाईँहरूलाई लागेको पनि होला। र अब मैले तपाईँहरूलाई भन्नुपर्दाखेरि एउटा रिपोर्ट गरिराख्दाखेरि पत्रकारिता गरिराख्दाखेरि हामीले सोचेका कुराहरू र देखेका कुराहरू कतिपय त्यो नहोला, तर स्थानीयले भोगेका कुरा जस्तो म त आज एक दिन आएर तपाईँहरूको दुःखमा सामेल भएको न हो, तर तपाईँहरूले जुन 12 महिना दुःख पाइराख्दाखेरि राज्यसँग र यो ठेकदारप्रति र स्थानीय सरकार छ जस्तो तपाईँहरूलाई लाग्छ?
अब सुन्नमा चाहिँ अब त्यस्तो लाग्छ र पनि काममा चाहिँ त्यस्तो देखिँदैन क्या। स्थानीय सरकारले चाहिँ अब स्थानीय बासिन्दालाई हेर्नुपर्ने यताउति तपाईँको त्यो गर्नुपर्ने हो, तर खै अब के भन्नु, अब त्यही हो, स्थानीयवासी अब त्यतिकै जहिले तहिले पीडितमै बस्ने अवस्था रहेछ।
हजुर
अब यो धरान उपमहानगरपालिका वडा नम्बर 4 भन्छ है, तर त्यस्तो सुविधा चाहिँ हामीले आफैले दुःख गरेर मात्रै अब आवत जावत खाद्यान्नहरू ल्याउने।
हजुर
अब विशेष भनेको हाम्रो यो गाउँठाउँ भनेको एकदम सब्जीमा एकदम राम्रो। अब हामीलाई यहाँ सब्जी ट्रेनिङदेखि लिएर अनेक त्यो हाम्रो स्थानीय सरकारले पनि हेर्नुपर्ने हो।
हजुर
यहाँ हाम्रो अलिकति हामी अब खोज्न पनि जानु अप्ठ्यारो हुन्छ, हामी त्यही भएर विकटताले गर्दै हो होइन।
हजुर
हामीलाई चाहिँ यहीँ गाउँमै चाहिँ एउटा ट्रेनिङ जस्तो बनाएर अब कृषिमा त धेरै राम्रो छ नि त यहाँ हाम्रो अब सागसब्जी नै ज्यादा उयो छ होइन, अन्नबाली।
हजुर
त्यो चाहिँ अबको जमाना चाहिँ अलिकति आधुनिकता हिसाबमा गएको भए चाहिँ अब हामीलाई नि सरकारले त्यो तरिकाले चाहिँ अगाडि बढाएको भए राम्रो हुन्थ्यो कि भन्ने चाहिँ स्थानीय भाषा।
हजुर। अन्तिममा जाँदा जाँदै म सम्पूर्ण मिडियाकर्मी साथीहरूसँग पनि आग्रह गर्न चाहन्छु, यो भिडियो हेरिराख्नुहुन्छ भने तेलेमपुरको हाम्रो जित भाइले जुन भनिराख्नु भएको छ उहाँले अन्तमा तपाईँहरूलाई भन्ने नै छ। र यसो जाँदा जाँदै अन्तिममा राज्य र प्रदेश सरकार, नगर सरकार, नगर पनि तपाईँको स्थानीय सरकारमा गनिन्छ, उहाँहरूलाई तपाईँ के भन्नु चाहनुहुन्छ?
अब उहाँहरूले चाहिँ अब यस्तो विकटता ठाउँहरूलाई चाहिँ अलिकति मध्यनजर गरेर थोरै सुविधाहरू दिनुभए धेरै राम्रो हुन्छ। यस्तो ठाउँहरू त धेरै छ हाम्रो देशमा होइन, र पनि यसरी नै यो जति पनि विकटताहरू छ यस्तोहरूलाई चाहिँ एकदम सुविधायुक्त बनाएर उहाँहरूले केही न केही सुविधा पनि ज्यादा चाहिने होइन।
हजुर हजुर
हामीलाई यो बर्खा र यो बर्खाको सिजनमा चाहिँ हामीले उत्पादन गरेको अब हामीले मेहनत गरेर बनाएको सागसब्जीहरू चाहिँ राम्रोसँग ओसार पोसार गर्नु पाए राम्रो हुन्थ्यो।
हजुर
अब हाम्रो यहाँदेखि तल लग्यो भने तपाईँको कम्तीमा नि कति 14-13 किलोमिटर होला धरान पुग्नलाई यहाँदेखि। अब यहाँदेखि हामी चाहिँ धरान धनकुटा भेटार हुँदै घुमेर जानुपर्छ है।
हजुर हजुर
त्यस्तो चाहिँ होइन, अलिकति यताबाट राम्रोसँग बाटो चाहिँ 12 महिना अब बर्खामा पनि खोलिदिएको भए चाहिँ हामीलाई धेरै सहज हुन्थ्यो क्या।
हजुर।
सब्जी ओसार पोसारदेखि लिएर हाम्रो यहाँ जीवनयापन पनि अलिकति सहज हुन्थ्यो भन्ने जस्तो लाग्छ मलाई चाहिँ है।
धन्यवाद। यहाँ तेलेमपुरको भाइले जुन आफ्नो वेदनाहरू पोख्नु भएको छ, यसै गरी अरू अरू पनि हुनुहुन्छ। हस् त, धन्यवाद कार्यक्रमको लागि।
हस् धन्यवाद।